समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र राजु थापा। आदरणीय श्रोता, सरकारले आर्थिक वर्ष 2082-83 को बजेट ल्याएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले हिजो संघीय संसदको संयुक्त बैठकमा 19 खर्ब 64 अर्ब 11 करोड़को बजेट प्रस्तुत गर्नुभयो। बजेट प्रस्तुत भएसँगै त्यस विषयमा मिश्रित प्रतिक्रियाहरू आएका छन्। निजी क्षेत्रले त्यसको स्वागत गरेको छ भने विपक्षीहरूले बजेटले नयाँ कुरो दिन नसकेको आरोप लगाइरहँदा सत्ता पक्षले भने अहिलेको बजेटले देशमा आर्थिक चलायमानता ल्याउन सक्ने उत्कृष्ट बजेट भएको बताएको छ। आर्थिक वर्ष 2082-83 को बजेटमा नयाँ कुरा के छन्, यसले अहिलेको आर्थिक मन्दीलाई अन्त्य गर्न सक्छ या सक्दैन, बजेट कार्यान्वयन गर्न कति सहज छ भन्ने विषयमा कुराकानी गर्दैछौं। यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ पूर्व अर्थ सचिव कृष्ण हरि बास्कोटा। स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
नेपाल सरकारले हिजो बजेट ल्यायो। बजेटका विषयमा विभिन्न किसिमका प्रतिक्रियाहरू आइरहेका छन्। सरकारले उत्कृष्ट बजेट भनेको छ, नयाँ कुरा ल्याएको भनेको छ, निजी क्षेत्रले यसको स्वागत गरिसकेको अवस्था छ। सरकारले बजेटको बचाउ गरेको छ। यहाँ अर्थ सचिव भएर पनि काम गर्नुभएको छ। बजेटलाई कसरी हेर्नु भएको छ?
वास्तवमा यस्तो, अहिले उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले ल्याउनु भएको बजेट मिश्रित किसिमको छ। यी बजेटहरूमा केही कुरा प्रशंसायोग्य छन्, केही कुरामा चाहिँ अलिकति अपेक्षा गरे अनुसारको बजेटले कुरा समेट्न सकेको छैन। मूलत पहिलो कुरा चाहिँ राष्ट्रिय योजना आयोगले 19 खर्बको सिलिङ दिएको थियो।
हजुर,
मन्त्रीजीले केवल 64 अरब मात्रै बढाएर 19 खर्ब 64 अरबको बजेटको आकार बनाउनुभयो। यो अत्यन्त ठिक छ। दोस्रो कुरो, उहाँले यति 19 खर्बकै हाराहारीमा बजेट बनाउँदा पनि पुँजीगततर्फ चाहिँ बजेट घटाउनु भएन। 4 खर्ब 7 अर्ब रुपियाँ पुँजीगत बजेट छुट्याउनु भएको छ। यो पनि एक प्रकारले आफैमा राम्रो छ। जहाँसम्म बजेटको कार्यान्वयनको पाटो छ, उहाँले अलिकति केही कुराहरू भन्नुभएको छ। बजेटको कार्यान्वयन निमित्त मैले के गर्छु भन्ने कुरा चाहिँ मूल कुरो चाहिँ उहाँले 3 करोडभन्दा घटीको कुनै पनि कार्यक्रमहरू सङ्घ सरकारबाट सञ्चालन गरिँदैन। त्यसले गर्दा खुद्रा कुरामा सङ्घ सरकार अल्झिँदैन। 25 करोडभन्दा माथिका आयोजनाको हामीले विशेष रूपमा अनुगमन गर्छौँ। विशेष गरी निर्माणका काम गर्नेहरू, ठेकदारहरू, निर्माण व्यवसायीहरूलाई त्यहाँका कर्मचारीलाई 3 सिफ्टमा काम लगाइन्छ र हामीले चाहिँ वैकल्पिक वित्त व्यवस्थापन पनि गरेका छौँ भन्ने लगायतका कुराहरू जुन भन्नुभएको छ त्यो सकारात्मक छ। जहाँसम्म बजेटको अलिकति असजिलोको कुरो छ, उहाँले प्रष्टै रूपमा आफैले भन्नुभएको छ बजेटको सुरुवातमा अहिले मुलुक ग्रे लिस्टमा परेको छ, कृषिको उत्पादन निराशाजनक छ, उद्योगहरू पूर्ण क्षमतामा चल्न सकेका छैनन्। अहिले अलिकति हामीलाई चाहिँ युवाहरू वैदेशिक रोजगारमा जाने क्रम बढेरै गइरहेछ, नियामक निकायहरू पनि कमजोर भएका छन्, हाम्रो व्यापार घाटा पनि उच्च अवस्थामा छ र विनियोजन कुशलता हामीसँग कमजोरी छ भन्नुभएको छ। मूल कुरो यिनै कुरामा सुधार गर्न सकियो कार्यान्वयनको पाटोमा भने यो बजेट मुलुकको निमित्त हितकारी नै हुन्छ।
यहाँले भनेका कुराहरू तिनीहरूलाई सुधार गर्नको लागि बजेटले केही कुराहरू सम्बोधन गरेको छ कि?
हो, अब मूल कुरो यस्तो छ, केही क्षेत्रगत कुरालाई हेर्दा त्यो कुरालाई पुष्टि हुन्छ। जस्तो कृषि क्षेत्रमा अर्थमन्त्री भन्नुहुन्छ रासायनिक मल कारखाना स्थापना गरिनेछ, यो कुरो धेरै पहिलेदेखि भन्दै आइयो तर गर्न सकिएन। यसै गरी कृषकलाई राहत पुग्नको निमित्त म समर्थन मूल्यको व्यवस्था गर्छु भन्ने भएको छ, त्यो पनि धेरै पहिलेदेखि भन्दै आइयो, तैपनि किसानहरू चाहिँ धेरै आशावादी हुन सकेनन्। अहिले जग्गा जमिन नहुनेलाई 5 लाखलाई म लाल पूर्जा वितरण गर्छु भन्ने बजेटको भनाइ छ। यस्तो कुरो धेरै पटक आश्वासन दियो। वास्तवमा जग्गा जमिन नहुने मान्छेले यसरी लाल पूर्जा यति सङ्ख्यामा दिन्छु भन्दैमा मान्छे खुसी भइहाल्ने अवस्था छैन। बजेटले पहिलो पटक जिन्जे जेनेरेसन र यो नवप्रवर्धन भनेर स्टार्टअपको निमित्त मैले 3%मा यो चालु आर्थिक वर्षमा 1 अरबको बजेट चाहिँ राखिएको थियो। अर्थमन्त्रीले यसलाई साह्रै प्रभावकारी ढङ्गले बजेटमा प्रस्तुत गर्नुभयो, तर बजेट भनेदेखि 1 अरबबाट घटेर 75 करोडमा मात्रै झऱ्यो। त्यसले गर्दा त्यो कुरो धेरै त्योसँग म्याचिङ हुन आएन। पर्यटनको निमित्त चाहिँ अब नेपाललाई इयुले कालो सूचीमा राखेको छ, नेपालको ध्वजावाहक प्लेनहरू युरोपियन मुलुकमा पुग्न सक्दैनन्, त्यसलाई मैले चाहिँ नि अगाडि बढाउँछु भन्ने भएको छ। यो भन्न थालेको पनि धेरै वर्ष भयो। त्रिभुवन विमानस्थललाई हामीले पर्यटकीय गन्तव्यको रूपमा बुटिक विमानस्थल बनाउँछौँ भनेर यसपालिको बजेटमा पनि भनियो, यो पहिला पहिला पनि भनिएको थियो। यी कुराहरूलाई पनि कार्यान्वयनमा चाहिँ लैजान अलिकति असजिलै, अलिकति गाह्रै हो कि जस्तो देख्छु। श्रमतर्फ पनि युवाहरू वैदेशिक रोजगारमा गए, विदेशबाट फर्केर जुन उनीहरूले सिप सिकेर आउँछन् त्यो सिपलाई चाहिँ परिचालन गरिन्छ भनिएको छ। त्यो कुरा पनि धेरै पहिलेदेखि भन्दै आइयो। यसरी शिक्षा, स्वास्थ्य लगायतका थुप्रै क्षेत्रमा भनिएका कुराहरू राम्रा छन्।
यिनको कार्यान्वयनमा नगइकन चाहिँ यो बजेट कति सार्थक हुन्छ भनेर आङ्कलन गर्न अलिकति थोरै चाहिँ मुस्किल छ अहिले।
हिजोको दिनमा सानातिना योजनाहरू पनि केन्द्रीय बजेटमै हाल्नुपर्ने, सङ्घीय सरकारले नै ती कुराहरू पुरा गर्नुपर्ने जो कुराहरू थिए नि, संहिताको मर्म अनुसार सङ्घले कतिसम्म योजना बनाउने, प्रदेशले कति गर्ने, स्थानीयले कति गर्ने, यो किसिमको यो क्याटेगोरी त छुट्टिने काम भयो नि, यो त सकारात्मक मान्नु पर्यो नि, होइन र?
हो, यो कुरा चाहिँ बजेटको सकारात्मक मान्नुपर्छ। मुख्य कुरो चाहिँ अहिले यसपालिको बजेटमा प्रदेश सरकार र स्थानीय सरकारलाई जाने अनुदान पनि बढेको छ। तर त्यो बढे पनि हाम्रो जुन समानीकरण अनुदान भन्ने हो त्यो चाहिँ एक प्रकारले अझै एउटा स्थानीय तहलाई त्यो 10 देखि 15 करोडको हाराहारीमा पर्छ, त्यो रकम अत्यन्त नै कम छ।
हजुर
दोस्रो कुरो हामीले जुन एउटा सशर्त अनुदान भनेर दिन्छौँ प्रदेश सरकारले पनि सङ्घ सरकारले पनि, त्यो चाहिँ स्थानीय सरकारकै आवश्यकता अनुसार सशर्त अनुदान दिनुपर्ने। अझै पनि केन्द्र र प्रदेशबाट नै स्थानीय सरकारलाई लाद्ने काम भइरहेको छ, त्यो चाहिँ कानुनमा सुधार गर्नै पर्छ। जहाँसम्म समपूरक अनुदान र विशेष अनुदानको कुरा छ त्यसको रकम चाहिँ धेरै बढ्न सकेन। त्यो भनेको एक प्रकारले च्यालेन्ज फन्ड हो। जुन स्थानीय सरकारले राम्रो काम गर्छन् तिनले बढी बजेट पाउँथे, त्यसतर्फ चाहिँ अलिकति सुधार गर्नुपर्छ। यो शिक्षातर्फ पनि त्यस्तै कुरा भएको छ। यो विश्वविद्यालयहरूको छाता ऐन बनाउने भनिएको छ। अहिले नेपालमा 15-16वटा विश्वविद्यालय स्थापना भइसके, तर छाता ऐन ल्याउँछु भनेर धेरै पहिलेदेखि भने पनि ल्याउन सकिएन। विद्यार्थीलाई पनि हामीले अर्न एन्ड लर्नको कार्यक्रम ल्याएका छौँ, इन्टर्नमा लैजाने भनेका छौँ। त्यो कुरो राम्रो हो, यो कुरोलाई राम्रै मान्नुपर्छ। र तपाईँले भनेको जस्तै 7वटा प्रदेशमा स्वास्थ्यतर्फ चाहिँ अस्पतालहरूमा विशेष लगानी गर्छु भन्ने अर्थमन्त्रीको जुन प्रतिबद्धता छ त्यो राम्रो छ। खेल क्षेत्रमा चाहिँ बजेट बढाइएको अत्यन्त प्रशंसनीय छ।
हजुर
नेपालले अहिले चाहिँ खास गरी क्रिकेट र फुटबलले चाहिँ अहिले नेपाललाई विश्वमै चिनाएका छन् खेलाडीहरूले। त्यसको सम्मानमा युवा मन्त्रालयको के अरे खेलकुद मन्त्रालयको बजेट बढ्नु चाहिँ असाध्यै राम्रो हो। र जहाँसम्म अलिकति यो मरिन लगायतका केही डाइभर्सनहरू छ, त्यो डाइभर्सनहरूकोबाट हामीले जलविद्युत पनि उत्पादन गर्छौँ भनिएको छ। त्यहाँ यथार्थमा टनेल बनिसक्यो, पानी हाल्ने काम पनि भइसक्यो, तर अरू केही संरचना बन्ने छैन। त्यसले गर्दा अर्थमन्त्रीले अलि हतारिएर नै यो चाहिँ जलविद्युत आयोजना यति यति आउँछ भनेर भन्नुभयो कि भन्ने जस्तो देखिन्छ। पूर्वाधारतर्फ चाहिँ यो नागढुङ्गा र सिद्ध बाबाको टनेल चाहिँ अब आगामी वर्ष मात्रै सम्पन्न गर्छ भन्दा अलिकति निराशा भइयो। मैले थाहा पाए अनुसार नागढुङ्गाको पनि मोटामोटी सुरुङ मार्ग बनिसकेका छ, सिद्ध बाबा पनि बनिसकेका छ पाल्पा जाने। ती दुईटा त जति सक्दो छिटो मिल्छ भने त यसै आर्थिक वर्षमा सञ्चालनमा ल्याउने भन्नु पर्थ्यो कि जस्तो लाग्छ।
हजुर।
यी केही छिटफुट कुरा बाहेक र राजस्वका र खास गरी सम्पत्ति शुद्धिकरण र अन्तर्राष्ट्रिय आतङ्कवादमा लगानीमा नेपाल ग्रे लिस्टमा परेको कुराहरूको कार्यान्वयनमा चाहिँ अझै सरकार चाहिँ अलिकति मनवचन कर्मले आगामी दिनमा अगाडि बढ्नै पर्छ।
यहाँ त आफै पनि अर्थ सचिव भएर काम गरिसक्नु भएको व्यक्ति होइन। बजेट आउँदै गर्दाखेरि जहिले पनि कार्यान्वयनको कुरा उठ्छ। हिजोको दिनमा बजेट आउँदाखेरि कार्यान्वयनमा जसरी अगाडि बढ्नु पर्थ्यो त्यो बढ्नु नसकेका कारणले के गर्दाखेरि पनि अहिले आशंकाका कुराहरू आउन सक्छन्। तर व्यवहारिक हिसाबले त केही कुराहरू त राम्रा छन् नि, जस्तै खाद्यान्नमा लाग्दै आएको 2.5% अग्रिम करका कुराहरू भए, अनि महिलालाई चाहिँ निशुल्क उद्योग दर्ता गर्ने कुराहरू भए, डिजिटल भुक्तानीमा यो भ्याट खारेज गर्ने सामान्य कुराहरू छ जो नागरिकहरूले जनजीवनमा दैनिक रूपमा प्रयोग गरिरहेका छन् नि। यी कुराले गर्दाखेरि नागरिकको मन छुन त सफल भएको छ नि, होइन र?
हो, तपाईँले भनेकै कुरामा मेरो पनि समर्थन छ। अर्थमन्त्रीले खास गरी निजी क्षेत्रको मन चाहिँ राम्रैसँग जित्न भएको छ। उहाँले म कर प्रशासनमा सुधार पनि गर्छु, कानुनमा पनि सुधार गर्छु, मूल्य अभिवृद्धि करमा चाहिँ बहुदरको निमित्त पनि म अध्ययनलाई अगाडि बढाउँछु, प्राङ्गारिक मल उद्योग कसैले सञ्चालन गर्छ भने त्यसलाई म विशेष छुट सुविधा दिन्छु, डिजिटल भुक्तानीमा पनि मेरो चाहिँ विशेष चाहिँ समर्थन सहयोग रहन्छ, डिजिटल सर्भिस ट्यारिफतर्फ मैले विचार गर्छु, भन्सार नाकामा जुन एउटा चाहिँ यो जहिले पनि मूल्याङ्कनमा वाद विवाद हुन्छ त्योतर्फ पनि म अलिकति सजिलो बनाउँछु, एफडिआई ल्याउने कुरामा पनि लगानीको वातावरण बनाउँछु भन्ने कुराहरू अत्यन्त नै राम्रा छन्। तर अब आम कर्मचारीले अलिकति तलब वृद्धिको आशा गरेका थिए, तलब नबढेको धेरै वर्ष भयो, तलब बढेन, 3000 रुपियाँ महँगी भत्तासम्म बढ्यो। यसले गर्दा कर्मचारीको त्यो महँगी भत्ताले कर्मचारी सञ्चय कोषमा रकम बढ्ने अथवा अवकाशित भएका कर्मचारीको पनि पेन्सन बढ्ने कुरामा चाहिँ अवरोध सिर्जना गर्यो। जहाँसम्म यो ज्येष्ठ नागरिकहरूले पाइरहेको सुविधा थियो त्यो पनि 68 वर्षले पाइरहेका थिए। त्यसमा पनि उच्च स्तरीय आयोगको प्रतिवेदनको आधारमा 70 वर्ष कायम गरियो। ज्येष्ठ नागरिकहरूले पनि कम्तीमा पनि 4000 रुपियाँको भत्ता 5000 पुग्छ कि भनेर आशा गर्नुभएको थियो, त्यो आशा पनि एक प्रकारले सकारात्मक हुन सकेन। यस्ता केही कुरा छिटफुट कुरामा मान्छेले अपेक्षा गरेका थिए, ती बाहेक त तपाईँ र मेरो भाव मिलेकै छ।
हजुर
अर्थमन्त्रीले अरू कुरामा त जस्तो सहरी विकासतर्फ पनि भृकुटी मण्डपलाई चाहिँ अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल बनाउँछु भन्नुभएको छ, यो कुरो ठिक छ। तर खालि तपाईँ र मेरो संवादमा मैले के जोड्न खोजिरहेको छु भने यो भृकुटी मण्डपलाई अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल बनाउने भनेको यो पहिलो पटक होइन, धेरै पटक भनियो। हुनसक्छ म अर्थ सचिव हुँदा पनि अर्थमन्त्रीलाई सिफारिस गरेँ होला, मेरो पालामा पनि लेखियो। तर राम्रो कुरो के आएको छ भने राष्ट्रिय आर्थिक गणना 2082 यसै वर्ष गर्छु, खुल्ला तथ्याङ्क बिग डेटामा चाहिँ म अगाडि बढ्छु भन्ने भएको छ। र अलिकति चाहिँ यो एआईको प्रयोग आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू पनि अगाडि बढेको छ। र केवाइसी पनि अब यो प्रत्येक बैङ्कमा भर्दै हिँड्दा ग्राहकलाई साह्रै गाह्रो भयो, यसलाई चाहिँ नेसनल आइडीसँग टाइअप गर्छु र जसलाई केवाइसी चाहिन्छ त्यहीँबाट चाहिँ तान्न मिल्छ। र विशेष गरी यो दूरसञ्चार र नेपाल वायु सेवा निगम यी दुईटालाई चाहिँ अन्तर्राष्ट्रिय स्ट्राटेजी पार्टनर खोजेर यिनलाई प्रभावकारी बनाउँछु। यो विद्युत प्राधिकरणलाई पनि मैले तीन टुक्रा गर्छु, एउटाले चाहिँ उत्पादनको काम गर्छ, एउटाले चाहिँ ट्रान्समिसन लाइनको काम गर्छ, एउटाले चाहिँ मार्केटिङको काम गर्छ भन्नुभएको छ। अब यो कुरो पनि नौलो भएन, यो कुरो पनि पटक पटक भनियो, कार्यान्वयन ल्याउन सकिएन।
हजुर।
त्यसले गर्दा अर्थमन्त्रीको बजेट सन्तुलित छ, कार्यान्वयनमा राम्रोसँग जान सक्यो भने बजेट चाहिँ अझै सफल हुन्छ, अहिले हामीले गरिएको विश्लेषणभन्दा पनि माथि जान्छ भन्ने नै मेरो भनाइ हो।
बजेट आउँदाखेरि हामीले सधैँ सुनिराख्ने कुरा विपक्षीले चाहिँ बजेटको विरोध गर्ने, सत्ता पक्षले समर्थन गर्ने क्रम विगतदेखि नै चलिआएको हो। जो अहिले विपक्षीहरूले चाहिँ अलिकता चाहिँ व्यवहारिक भएन भनिराख्नु भएको छ नि, के भन्नुहुन्छ? यो आरोप मात्र हो या यथार्थ हो?
अब यसमा यस्तो हो, मलाई जहाँसम्म लाग्छ यो विपक्षीहरूले भन्नुभएको तपाईँले भने जस्तो सही कुरा नै हो। तर अहिले हामीले चाहिँ तराजुमा राखेर यो चाहिँ 49% ठिक कि 51% ठिक भन्यो भने 51% ठिक बजेट छ। ठिक र बेठिकको बिचमा आउँदा ठिक राम्रो र कि नराम्रो भन्दा राम्रोतर्फ बढी वेट पाउने नै बजेट छ। विपक्षीहरूले पनि त्यस्तो ठुलो विरोध गर्नुभएको होइन, उहाँहरूले पनि बजेट मोटामोटी सन्तुलितै छ, कार्यान्वयनमा चाहिँ प्रभावकारिता चाहिन्छ भन्नुभएको हो। मुख्य कुरो त्यसलाई मोटामोटी त्यही मान्न पर्छ।
विपक्षीले आफ्नो धर्म निभाउनु भएको त्यसो भए।
फेरि हाम्रो संसदीय अभ्यासमा के पनि छ भने अब यो अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेट संसदमा व्यापक छलफल हुन्छ। त्यो छलफलको अर्थ चाहिँ के हो भने अर्थमन्त्रीले बजेटको व्याख्या गर्नुपर्छ, स्पष्टीकरण दिनुपर्छ। दोस्रो कार्यान्वयनको निमित्त चाहिँ स्पष्ट दिशानिर्देश हुन्छ। तेस्रो कुरो केही कमी कमजोरी देखाउनु भयो सांसदहरूले औँलाइदिनु भयो भने कार्यान्वयनमा त्यसलाई सुधार गरिन्छ भन्नको निमित्त हो। अब यो चाहिँ छलफल गरेर असार मसान्तभित्र नै यो बजेट जुन पेश भएको छ हुबहु नै यो बजेट चाहिँ संसदबाट पारित हुन्छ। त्यसले गर्दा कार्यान्वयन चाहिँ प्रभावकारी होस् भन्नु चाहिँ स्वाभाविक कुरा हो, नत्र भने बजेट चाहिँ सन्तुलित र अहिलेलाई चाहिँ अहिलेको अवस्थामा मुलुकले जे ठेग्न सक्छ घाँटी हेरी हाड निल्नु भन्ने नै हिसाबले यो बजेट आएको छ। र त्यस्तो बायस पनि छैन यस्तो क्षेत्रमा, यस्तो राष्ट्रपतिको, प्रधानमन्त्रीको, अर्थमन्त्रीको क्षेत्रमा व्यापक बजेट भयो। सडक भौतिक योजना मन्त्रालयका मन्त्रीले आफ्नो क्षेत्रमा बजेट यत्रो विधि सडक पुल पारे, त्यस्तो पनि केही सुन्नमा आएको छैन। र कसैलाई चाहिँ राजस्वको माध्यमद्वारा कसैलाई लाभ पुर्याइयो, नीतिगत भ्रष्टाचार हुन आँट्यो भन्ने कुरो पनि आएको छैन। यो चाहिँ यस्ता दोषमुक्त हुनु पनि अर्थमन्त्रीको सफलता हो। त्यस कारणले समष्टिमा मैले पनि तपाईँलाई भने केही केही कुराहरू चाहिँ निरन्तर कुरा छन्, जुन कुरो कार्यान्वयनले चाहिँ पारख गर्छ र कार्यान्वयनमा प्रभावकारिता अर्थमन्त्री, अर्थ सचिव लगायतले लिनै पर्छ। त्यो सदैव उहाँले लिनुहुन्छ, हाम्रो पालामा पनि हामीले लिन्थ्यौँ। यसर्थ कार्यान्वयनमा आइदियो भने बजेट अहिलेको निमित्त उपयुक्त नै छ।
हुन्छ बास्कोटा सर, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
अहिले हामीले कुराकानी गर्यौं पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटासँग। नेपाल सरकारले हिजो आर्थिक वर्ष 2082-83 का लागि बजेट सार्वजनिक गरेको छ। बजेटका विषयमा विभिन्न क्षेत्रबाट प्रतिक्रियाहरू आइरहेका छन्। खास गरेर कसैले यसलाई एकदमै राम्रो, सकारात्मक, ब्यालेन्समा आएको, व्यवहारिक भनेका छन् भने कसैले यसलाई कार्यान्वयन गर्न अलिकति समस्या छ कि भनेर पनि भनेका छन्। यही बीच निजी क्षेत्रले यो बजेटलाई कसरी हेरेको छ? हुन त निजी क्षेत्रले बजेट राम्रो छ तर कार्यान्वयन कतिको सहज हुन्छ भन्ने कुराको आशयको कुराहरू पनि जनाइसकेको छ। यही सन्दर्भमा हामीसँग नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष तथा उच्च स्तरीय सुझाव आयोगका सदस्य समेत रहनुभएका कमलेश कुमार अग्रवाल हुनुहुन्छ। अग्रवालजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हिजो नेपाल सरकारले आर्थिक वर्ष 2082-83 को लागि बजेट सार्वजनिक गरेको छ। यसलाई निजी क्षेत्रले कसरी हेरेको छ?
हिजो आएको बजेट यो अहिले विद्यमान अत्यन्त विषम परिस्थितिमा ल्याइएको बजेट हो। एकातर्फ निजी क्षेत्र आर्थिक शिथिलताबाट पीडित रहेको छ भने अर्कोतर्फ सरकारका दायित्वहरू पनि बढ्दो क्रममा रहेको छ।
यो बजेटले देशको वर्तमान आर्थिक समस्याहरूको समाधान गर्ने प्राथमिकतामा राखेर प्रयास स्वरूप आएको बजेट हो।
हजुर
व्यवसायलाई प्रोत्साहन गर्ने, व्यापार सहजीकरण गर्ने, औद्योगिक लगानी प्रवर्धन गर्ने दिशातर्फ पनि यो बजेट केन्द्रित रहेको छ। विगतमा जस्तो सरकारले नसक्ने योजना नगर्ने स्पष्ट नीति बजेटमा देखिएको छ। 3 करोड भन्दा सानो योजना बजेटमा देखिएको छैन। IT र पर्यटनलाई प्राथमिकतामा राखेर बजेट ल्याइएको छ। युवालाई विदेशी नबाट रोक्न पनि 3% ब्याज दरमा कर्जा उपलब्ध गराइदिने यस्ता कुराहरूले यो बजेटलाई निजी क्षेत्रले सकारात्मक रूपमा हेरेको छ। तर बजेटमा दुईटा पाटो हुन्छन् हेर्नुहोस् अघि। अहिले हामीले जति पनि यो प्राथमिकताका कुराहरू गऱ्यौँ, अर्थतन्त्रको शिथिलताको अन्त्य गर्ने कुराहरू गरौँ, बजेटले राखेका कार्यक्रमहरू, निजी क्षेत्रले दिएका सुझावहरू बमोजिम नै छ।
हजुर
हाम्रा धेरै सुझावहरू परेका छन्। यसमा मेन सुझावहरू केन्द्रित भनेको एउटा अहिलेको विद्यमान अवस्थामा व्यापार सहजीकरण गर्नेतर्फ यो बजेट केन्द्रित देखियो है। अब औद्योगिक लगानी प्रवर्धनतर्फ पनि यो केन्द्रित देखियो। जस्तो भनौँ न, अब चालु पुँजीमा स्रोत 1964.11 बिलियनको बजेटमा चालु पुँजीमा 1180 बिलियन देखाएको छ है। अब त्यो 1180 बिलियन त खर्च भइहाल्छ, चालु खर्च कहिले पनि कमी भएको देखिँदैन। पुँजीगत खर्च 407 बिलियनको राख्नु भएको छ। अब यो पुँजीगत खर्चलाई चाहिँ विगतमा जस्तो नहोस् भन्नको लागि मन्त्रालयले माननीय अर्थमन्त्रीज्यूको इनिसिएटिभमा साउनदेखि नै टाइम बाउन्ड एक्सन प्लानको हिसाबले यसलाई खर्च गर्न जरुरी छ। होइन भने यो विगतको जस्तै यसमा पनि परिपाटीमा नजाओस्।
हजुर
किनभने पुँजीगत खर्च किन जरुरी छ भने पुँजीगत खर्चले पनि अर्थतन्त्रलाई चलायमान गर्छ, यसले बजारमा पैसा आउँछ, निर्माण उद्योगहरू फस्टाउँछन्। तपाईँको अर्थतन्त्रमा भनेको एउटा सेक्टर पनि यदि स्ल्याकनेसमा गयो भने यसले समग्र अर्थतन्त्रलाई प्रभाव पार्छ। आज 407 बिलियन यदि सरकारले क्रमबद्ध ढङ्गले यदि खर्च गर्ने हो भने बजारमा तपाईँको सिमेन्ट, छड, डन्डी यस्ता उद्योगहरूले फस्टाउँछन्। त्यसको कारण अन्य आर्थिक क्षेत्रमा पनि यसले सकारात्मक प्रभाव पार्छ।
हजुर
तर के छ भने अब अलिकति यो कार्यान्वयन किन चुनौतीपूर्ण देखियो भने तपाईँको राजस्वको 1315 बिलियनको स्रोत यो अलिकति महत्वाकांक्षी रहेको देखिन्छ। तर के छ भने यदि सही ढङ्गले आर्थिक गतिविधिहरू बढ्न गयो भने यो त्यति धेरै असहज उठाउनलाई त नहोला। तर त्यसपछिको जुन यो 650 बिलियन जति बजेट घाटालाई पूर्ति गर्ने जुन दुईटा स्रोतहरू देखाएका त्यो चाहिँ अलिकति चुनौतीपूर्ण नै देखियो। जस्तो भनौँ न, अब विदेशी ऋण र अनुदानमा 288 बिलियन देखाइएको छ। यसमा कति विदेशी ऋण आउने, कति अनुदान आउने, त्यो सरकार पनि अलिकति स्पष्ट नभएको छ जस्तो देखिन्छ। अहिले विश्वको जियो पोलिटिकल सिचुएसन पनि अलिकति अत्यन्त भोलाटाइल छ। धेरै कन्ट्रीहरूमा यो टेरिफ वारले गर्दा पनि धेरै सहयोगका कुरा सेक्टरहरू पनि बन्द जस्तै नयाँ नीतिले भइसकेका छन्। जस्तो हाम्रो अमेरिकाबाट आउने सहयोगहरू, यो एमसिसीमा आउने सहयोगहरू पनि अहिले नआउने जस्तो भइसकेको अवस्थामा विदेशी ऋण र अनुदान यो अलिकति चुनौतीपूर्ण नै देखिन्छ। अब यसमा सरकारले कति दह्रो तरिकाले कूटनीतिक प्रयास गर्ने हो, यो त भविष्यले मात्रै देखाउँछ।
हजुर।
अर्को 362 बिलियनको आन्तरिक ऋण लिएर अब यो पुँजीगत खर्च हुन लागिरहेको छ कि जबकि आन्तरिक स्रोतबाट पुँजीगत खर्च हुने हो। यो अलिकति चुनौतीपूर्ण र यसले दीर्घकालीन रूपमा त्यति राम्रो मानिँदैन।
हेर, मैले व्यवसायकै कुरा गरेँ। अहिलेको बजेटले व्यवसाय गर्न चाहने युवाहरूलाई अथवा नव उद्यमीहरूलाई सहयोग गर्छ कि गर्दैन, के छ स्थिति?
होइन, यसले सहयोग गर्ने हो सरकारले। यसमा पहिलोचोटि मलाई कन्सेसनल फाइनेन्सिङमा 3% फाइनेन्सिङमा तपाईँको यो एउटा त युवालाई विदेशी नरोक्न ब्याज सहुलियत ब्याज दरमा ऋणै उपलब्ध गराउने हो। नयाँ स्टार्टअप प्रवर्धनलाई 5 वर्षको लागि आयकरमा छुट दिएको छ। यो सबै युवाहरूलाई यहीँ देशमा नै स्वदेशमा नै रोजगारी सिर्जना केन्द्रित छ। मैले भने नि बजेटमा आएका सबै कार्यक्रमहरू अत्यन्त सकारात्मक छन् कि खालि अब हामीले हेर्ने भनेको अब यसको कार्यान्वयन हुनु पर्यो नि त। तपाईँको कार्यान्वयनलाई सही ढङ्गले गर्न सकियो भने तपाईँको मलाई लाग्छ यो जुन अहिले विद्यमान आर्थिक शिथिलता छ नि, यसबाट पनि उद्यमी व्यवसायीहरू उन्मुक्ति पाउँछन्।
हजुर हजुर
एउटा कुरा भनौँ न, जस्तो अहिलेको यो आर्थिक शिथिलताको मूल कारण जुन हामीले चेम्बर अफ कमर्सबाट भनेको विगतमा सङ्कुचित नीतिहरूले गर्दाखेरि 1 लाखभन्दा बढी उद्यमी व्यवसायीहरू कालो सूचीमा परेको छन्। यसलाई पनि बजेटले के छ, उनीहरूलाई अलिकति भए पनि सहज तरिकाले अलिक कन्सेसनल फाइनेन्सिङमा पुनर्तालीकरण गरिदिने व्यवस्था गरिनेछ भनेर यदि त्यसबाट धेरैजना यदि यो सहयोग यस प्रकारले प्राप्त भयो भने त उन्मुक्ति प्राप्त गर्नेछ नि त। अर्को कुरा के छ, अहिले शिथिलता आउनमा मेन रियल इस्टेटको पनि कारण हो, त्यसलाई पनि रियल इस्टेटलाई पनि अगाडि बढाउन धेरै कार्यक्रमहरू आइएका छन्। समग्र रूपमा हेर्दाखेरि बजेट सकारात्मक छ। यसमा मेन दुईटा कुरा अब अझै यहाँ गरिहालौँ। जिडिपी ग्रोथ 6% देखाइएको छ। गत वर्ष 3.7% को जिडिपी ग्रोथ थियो, अहिले यो वर्ष 4.6 को अनुमानित जिडिपी ग्रोथ हुने प्रक्षेपण गर्नुभएको छ। आगामी आर्थिक वर्षलाई 6%को, अब यो 6% को जिडिपी ग्रोथ र इन्फ्लेसन रेट 5.5%मा बजेटले सीमित गरेको छ तपाईँको।
हजुर।
अब यो दुईटाको लागि भोलि वित्त नीतिको साथमा आउने मौद्रिक नीतिसँग एकदम समन्वयकारी हुनु पर्यो कि तपाईँको। जस्तो अब 6% को आर्थिक वृद्धि दर गर्न हाम्रो पुरानो अनुभवले कर्जा विस्तार भनेको झन्डै झन्डै 13% भन्दा पनि बढी हुनुपर्ने छ। अहिले देखिएको कर्जा विस्तार 7, 7.5 भित्र मात्र सीमित छ। अब यसको लागि सहज तरिकाले त मौद्रिक नीतिले कर्जा प्रवाह गर्ने नीति लिनु पर्यो नि त। जस्तो अहिले चालु पुँजी कर्जा निर्देशिकाको कुरा छ, हालाकि आउने मौद्रिक नीतिमा नयाँ गभर्नर साहब आउनु भएको छ, त्यो सबै एड्रेस हुने हो। भोलि विगतमा के भएको थियो भने वित्त नीति र मौद्रिक नीतिमा कोरिलेसन तालमेल नहुँदाखेरि पनि यो आर्थिक शिथिलता आएको हो। आगामी दिनमा एउटा यो पनि आशा गरौँ कि हाम्रो मौद्रिक नीति र वित्त नीतिमा एउटा सही ढङ्गले कोरिलेसन भएर अगाडि बढ्नेछ। अघि हाम्रो सरकारका कर्मचारीहरूले पनि एउटा राम्रो नियत लिएर यदि यो बजेटलाई कार्यान्वयनमा सघाउ पुर्याउने हो भने, निजी क्षेत्रलाई समस्याहरू समाधान गर्दै जाने हो भने हामी सायद यो बजेटको एउटा सकारात्मक पक्षलाई आर्जन गर्न पनि सफल हुन सक्छौँ।
अहिले नेपालमा लगानी मैत्री वातावरण छैन भन्ने किसिमको एक किसिमको भाष्य निर्माण गरिँदैछ होइन? र अर्कोतर्फ के छ भने आर्थिक गतिविधि कमजोर भयो, चलायमान भएन भन्ने कुराहरू पनि आइरहेका छन्, मन्दी भयो भन्ने कुराहरू आइरहेका छन्। यी कुराहरूलाई चिन्न सक्छ त यो बजेटले?
होइन, बजेटले धेरै यसमा नीतिगत प्रावधानहरू राखेको छ। कार्यान्वयन भयो भने अवश्य चिर्ने नै हो तपाईँको।
हजुर
र विदेशी लगानी नआउनुको पछाडि अहिले दुईटा कुराहरू मोटामोटी यहाँ आएका छन् भनौँ न। एउटा त भर्खर केही समय अगाडि नेपाल जुन यो सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्यो नि, त्यसले गर्दा पनि यो विदेशी लगानी आउन अलिकति हच्किरहेका छन्।
हजुर।
नेपाल ग्रे लिस्टमा पर्नुको मतलब नेपाल इन्टरनेसनल क्राइमको फाइनेन्सियल क्राइमको सेन्टर त होइन भनेर, वास्तविकता त्यस्तो छैन। हाम्रो आर्थिक
यो ग्रे लिस्टलाई हटाउन पनि सहयोग गर्छ यो बजेटले?
यो होइन, यो बजेटमा त्यसलाई त्यो हटाउन बजेट भन्दा पनि सरकारको इनिसिएटिभ चाहियो क्या त्यसलाई।
हजुर
जुन कुरा बजेटले एड्रेस गरेको छ कि हामी छिटोभन्दा छिटो जुन नेपाल ग्रे लिस्टमा परेको छ त्यसबाट हामी उन्मुक्ति पाउँछौँ भनेर बजेटले त एकदम एउटा प्राथमिकतामै राखेर यो कुरा ल्याएको छ है तपाईँ। दोस्रो कुरा विदेशी लगानी ल्याउनको लागि एउटा सहज नीति अपनाउने र सबभन्दा ठुलो के छ समस्या के नेपालमा अहिलेसम्म देखिएको भने विदेशी लगानीले आउन त सहज गरिदिन्छन्, तर के छ इजी एक्जिट थिएन कि तपाईँको।
हजुर।
र उनीहरूले फेरि नाफा, अब कोही पनि विदेशी लगानी भनेको नाफा कमाउनलाई आउँछन्, नाफा लगाउने, नाफा लाने फिर्ता लाने बेलामा चाहिँ हाम्रा धेरै किसिमका ऐन नियम कानुनहरूले अडचनहरू गर्ने थियो। अब त्यो दुइटै कुरालाई पनि बजेटले आत्मसात गरेर एड्रेस गरेको छ कि हामी एक्जिटको बाटो पनि इजी गर्छौँ र प्रफिट रिप्याट्रिएसनलाई पनि एउटा इजी च्यानलबाट हामी पठाउँछौँ। त्यसपछि भनौँ न औद्योगिक प्रवर्धनको लागि जग्गाहरू सस्तो दरमा, अर्को विदेशीहरूलाई एउटा भिसाको जुन समस्या थियो त्यसलाई पनि बजेटले एड्रेस गरेको छ, सहज तरिकाले उपलब्ध गराउने र विदेशी लगानीकर्तालाई लिजमा अपार्टमेन्टहरू पनि खरिद गर्न पाउने एउटा गरेको छ। अब समग्र यो सेक्टरहरूको, अर्थतन्त्रका सेक्टरहरूको एउटा सेयर बजार पनि हो जुन अहिले अलिकति विगतमा भन्दा केही सुधार भएको छ, त्यसमा पनि एनआरएनहरूलाई सेयर खरिद गर्न बिक्री गर्नलाई एउटा सहज वातावरण दिने। समग्र रूपमा यदि हेर्ने हो भने नि तपाईँको यो बजेटलाई यदि कार्यान्वयन भयो भने यो हाम्रो लागि धेरै नै सकारात्मक कुरा हो।
उद्योगी व्यापारीहरूले बजेट आउँदाखेरि स्वागत गर्छन्, राम्रो छ, कारण मात्र कमजोरी छ भन्छन्, पछि त्यही बजेटको अथवा त्यही नीति कार्यक्रमको चाहिँ विरोध गर्छन्। यो त होइन नि।
होइन, यहाँले एकदम राम्रो कुरा उठाउनु भयो।
यसमा हजुर,
हेर्नुहोस्, उद्यमी व्यवसायीहरू जहिले पनि आशावादी हुन्छन् कि इन्टरप्रेनियर्सहरू एउटा आशाको भरमा नै त्यत्रो त्यत्रो लगानी गरेको हुन्छन्। आज जति पनि नीति तथा कार्यक्रम हिजोको बजेटले एड्रेस गरेको छ ती सबै अप्टिमिस्टिक कार्यक्रमहरू। अब कार्यक्रमहरू हेरेर त हामी एउटा आशा के राखौँ भने यसको कार्यान्वयन पनि सही ढङ्गले हुन्छ भनेर कहीँ आशा राखेर त लगानी गर्नु पर्यो नि त। रिस्क बियरिङ सेक्टर हो यो कि तपाईँको अलवेज होपफुल रहन्छ। विगतमा त्यति राम्रो कार्यान्वयन नभए पनि अहिलेको बजेटले तपाईँको कार्यान्वयन हुन्छ भनेर आशा राख्ने दुई तिनवटा कुराहरू अघि मैले भने नि, यो विगतमा जस्तो साना साना परियोजनाहरूमा छरिएको बजेट पनि होइन। हेर्नुहोस्, एकदम एकदम कम्प्याक्ट अति आवश्यक परियोजनाहरूलाई नै अगाडि बढाउने हिसाबले ल्याइएको हो। हाम्रो स्रोत सीमित छ, यसमा कुनै दोधार छैन। यो सीमित स्रोतको बिचमा यो जुन बजेट आएको छ यसलाई अलिकति सही ढङ्गले नै कार्यान्वयन गर्नु पर्यो, किनभने स्रोत नभइकन तपाईँको बजेटको कार्यान्वयन हुँदैन। मेन कुरा नै बजेट कार्यान्वयन भनेकै स्रोत हो। पहिला आम्दानी हुनु पर्यो अनि न खर्च हुने हो है। स्रोतको मामलामा अलिकति सरकारले चनाखो भएर नै अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसैले मैले अलिकति यहाँलाई कार्यान्वयन चुनौतीपूर्ण भनेको मात्रै हो।
यहाँले स्रोतका कुरा गर्नुभयो। स्रोत धेरै कुराहरू व्यवसायीहरूसँग जोडिएका छन्, उद्योगीहरूसँग जोडिएका छन्। उद्योगीहरूले राजस्व नतिर्दाको कारणले गर्दाखेरि समस्या भयो भन्छन्। यसले के सहयोग गर्छ यहाँलाई त्योमा सरकारलाई सहयोग गर्नको लागि?
होइन, हेर्नुहोस्, यो राजस्वसँग जुन सम्बन्धित कुरा हो नि, जति आर्थिक गतिविधि विस्तार हुन्छ त्यति राजस्व बढ्छ, जति करका दरहरू प्रतिस्पर्धी हुन्छ त्यति राजस्व बढ्छ।
हजुर
विगतमा के भयो भने सरकारको आर्थिक गतिविधि शिथिल भएर सरकारको राजस्व पनि कम भयो, सरकारले करका दरहरू बढाउँदै गयो। करका दरहरू बढाउँदै जाँदाखेरि हाम्रो सीमापारी र सीमावारीमा धेरै ठुलो प्राइसको ग्याप भयो तपाईँको, जसले गर्दा चोरी पैसारी बढ्यो।
हजुर
केही समय अगाडि हामीले अनौपचारिक अध्ययन गर्दाखेरि 500 बिलियनभन्दा पनि बढीको पारीबाट चोरी पैठारी हुने गरेको देखियो। किनभने सीमाको प्राइस र हाम्रो प्राइसमा यदि 30-30, 35-35% को फरक भयो भने त एउटा कन्ज्युमरले त सामान्य कुरा हो नि त, यो उतातिर किन किन्छ भनेर। त्यसर्थ के छ, यसपल्ट यी सबै धेरै कुराहरूलाई एड्रेस गर्ने गरिएको छ। यो बजेट आफैमा परिपूर्ण नहोला, तर एउटा जुन दिशामा यो केन्द्रित भएको छ यसले आगामी दिनमा पनि आवश्यकता अनुसार सुधार गर्दै जानुपर्छ भन्ने कुरा पनि यसको अगाडि छ। त्यसर्थ एउटा आशा गरौँ लामो समयको यो आर्थिक शिथिलताबाट यो हामी अब उन्मुक्ति पाउँछौँ र विकासको गतिलाई फेरि पुरानै लयमा फर्काउँछौँ। एउटा कुरा यहाँलाई भनौँ, यो संविधान जारी भएपछि यही निजी क्षेत्रले लगातार 3 वर्षसम्म 7.7% को औसत आर्थिक वृद्धि दर हासिल गरेको पनि हो। तत्कालमा सम्पूर्ण वित्त नीति र यो मौद्रिक नीतिहरू अत्यन्त लगानी मैत्री नीति अनुसार नै थिए।
हजुर,
यदि त्यति बेला केही मात्रामा यो हाइड्रो सेक्टर र पर्यटनलाई यदि प्रवर्धन गर्न पाएको भए हामी झन्डै झन्डै 9% को हाराहारीमा आर्थिक वृद्धि हासिल गर्ने सोचमा पनि निजी क्षेत्र पुगेको थियो, जुन दक्षिण एसियाकै एउटा उदाहरणीय सोच हुन्थ्यो। तर त्यसपछि कोभिड महामारीहरू आएपछि हामी शिथिलता तर उन्मुक्त भयौँ। त्यसकारण निजी क्षेत्रको, नेपालको निजी क्षेत्रको यदि आत्मविश्वास बढ्यो र लगानी मैत्री वातावरण भयो भने त उच्च आर्थिक वृद्धि दर धेरै टाढो छैन त। यो त हाम्रो विगतको अनुभवले पनि प्रमाणित गरिसकेको छ नि त।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल। त्यसभन्दा अगाडि हामीले कुराकानी गर्यौं पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटासँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र राजु थापालाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।